वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले विगत वर्षहरूमा सञ्चालन गर्दै आएको चाडपर्व लक्षित सुपथ मूल्यका पसललाई यो वर्ष पनि निरन्तरता दिएको छ। सुपथ मूल्य पसल सञ्चालनको नेतृत्व गरेको विभागले उपत्यका सहित देशका विभिन्न 47 स्थानमा यस्ता सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सहुलियत पसलबाट सर्वसाधारणलाई राहत पुग्ने सरकारले दावी गरे पनि यो वर्षको सहुलियत पसल सञ्चालनको योजना पनि विगतको झैँ झारा टार्ने प्रकारको औपचारिक कार्यक्रम जस्तो मात्र देखिएको राष्ट्रिय उपभोक्ता मञ्चको आरोप छ।
अहिले माइग्रेट पिपुलहरू समेत गरेर 60 लाखको करिब करिब हाराहारीमा बसेको जनता बसेको यो ठाउँमा जम्मा जम्मी 12वटा मात्रै आउटलेट्सहरू राख्दाखेरि यो पटक्कै पुग्दैन। नेपाल सरकारले एउटा परम्परागत रूपमा परम्परागत धान्ने यो कार्यको रूपमा कार्यक्रमको रूपमा चाहिँ यो चलाइराखेको छ।
समन्वयको अभावका कारण यस्ता पसलहरू सहर केन्द्रित गरिएको भन्दै निम्न आयस्रोत भएकाहरूसम्म पुर्याउन नसकेर वितरणलाई प्रभावकारी बनाउन नसकेको गुनासो थियो। तीन संस्थानमध्ये सहुलियत पसल सञ्चालन गरिरहेको साल ट्रेडिङ कर्पोरेसनले पसल बाहेक विभिन्न स्थानमा स्टल र तीन घुम्ती पसल सञ्चालन गरेर सर्वसाधारणलाई सहुलियत सहितको गुणस्तरीय सामान उपलब्ध गराउन प्रयासरत रहेको जनाएको छ।
यसले चाहिँ भनौँ न उपभोक्ताहरूलाई सिम्बोलिक रूपमा उचित गुणस्तरयुक्त वस्तुको मूल्य यति हो, योभन्दा बढी नतिर्नु हुन भन्ने हिसाबले उहाँहरूलाई जानकारी पनि हुन्छ र उपभोक्ताहरूलाई कतिपय गुनासो पनि छ, आफ्नो भनेको नजिकमा छैन भन्ने एउटा अवस्था पनि छ हैन। र कतिपयले चाहिँ नजिक भएकोले पाएको पनि छन् र कतिपयले योभन्दा यहाँ अलिकति कुनै पनि वस्तु यहाँभन्दा यहाँ सस्तो पाइएको छ भन्ने यस्ता किसिमको गुनासोहरू चाहिँ आइरहेको अवस्था छ वास्तवमा।
यता सहुलियत पाउने आशामा सुपथ मूल्य पसल पुगेका उपभोक्ताले सरकारले चाडपर्वका बेला सञ्चालनमा ल्याउने यस्ता पसल सहुलियत र क्षेत्र विस्तारका हिसाबले पर्याप्त नभएको गुनासो गरे।
जम्मा रेट घटा भन्ने जस्तो मात्रै गरेर जम्मा 2 रुपियाँ 5 रुपियाँ तपाईँ मूल्य रेट हेर्न सक्नुहुन्छ।
देखाउने किसिमको मात्रै भइरहेछ। अनुगमन भन्छ, चाडबाडको बेलामा चाहिँ हल्ला गर्छन्, त्यसपछि लगभग 11 महिना चुप लागेर बस्छन्। यो सधैँ यस्तै निरन्तरता हो, यो सधैँ यस्तै होला जस्तो लाग्छ। अब आशा चाहिँ कम लागेको छ क्या।
यो वर्ष खाद्य संस्थान, साल ट्रेडिङ र दुग्ध विकास संस्थानका उत्पादन तथा व्यावसायिक उपभोग्य वस्तुहरू चाडपर्व लक्षित सहुलियत पसल मार्फत बिक्री भइरहेका छन्। सुपथ मूल्य पसल कार्तिक 27 गतेसम्म सञ्चालन हुनेछ। क्यामेरामा दीपक दुलालका साथ प्रकाश विसुङ्के, काठमाडौँ।